मर्निङ अल my भ्युअर्सहरू, फेरि पनि welcome छ मेरो न्यू डे न्यू भ्लगको साथमा। म आइसकेको छु साथीहरू। आए मेरो अल भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्ने मैले याद गरेको छु र तपाईँहरू एकदम सन्चै सुबिस्ता हुनुहुन्छ र म पनि सन्चै छु। र आज हाम्रो राइड चाहिँ छ एकदम, हामी चाहिँ यतिखेर ढोडे काट्यौँ होला होइन त, लगभग ढोडे काटिसकेपछि हामी चाहिँ अब आज नयाँ बजार हुँदै थुम्की हुँदै भोलि चाहिँ तुमलिङ पुग्छौँ, जौबारी तुमलिङ। र यतिखेर हाम्रो आजको राइडमा चाहिँ को को छौँ भने अर्पण भाइ र म अनि बुढिया छन्। अब नेपालको झन्डा पनि अडाइसकेको हो, टक्क लाएर जानुपर्ने हुन्छ। भाइको बाइक स्याक यहाँ छ परेछ। भाइ अनि राइड कस्तो छ, राम्रै भइरहेछ? यस्तो छ हो। अब हामी यहाँ तिनजना जानुपर्ने हुन्छ। हामी चाहिँ आज चाहिँ नयाँ बजार हुँदै थुम्कीसम्म मात्रै पुग्छौँ। भोलि चाहिँ हामी भोलि मात्रै तुमलिङ चाहिँ जान्छौँ। त्यो हुँदाखेरि एकदम न्यू हुनुहुन्छ भने च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र एकदम मेरो भिडियोलाई फुल वाच गर्नुपर्ने हुन्छ हजुरहरूले। हजुरलाई म भिडियोमा जोड्दै गर्छु। सरर मोटर गाडीमा ल भ्युअर्सहरू, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अब चाहिँ टक्कसँगले यहाँबाट हामी मयु पुल पुग्नु आँटेको छौँ। मयु पुल चाहिँ एकदम बगाएर अस्ति पुल चाहिँ छैन, अब त्यहाँ फाल्टै के केहरू लाएर होमपाइपहरू लाएर गाडीले अहिले कुद्ने वैकल्पिक चाहिँ भएको छ। त्यहाँबाट यहाँ हामी त्यहाँ निस्किन्छौँ। त्यहाँदेखि नयाँ बजार हुँदै थुम्कीसम्मको आजको हाम्रो राइड हुन्छ। त्यहाँदेखि चाहिँ हामी हाम्रो माइजूहरूको घरमा आज जान्छौँ, बस्छौँ। अनि भोलि चाहिँ बिहानै हाम्रो जौबारी र तुमलिङसम्मको राइड हुनेछ। यस्तो दामी ठाउँ छ यहाँ, पिच यस्तो दामी भइसकेको छ। अब यहाँ पिच भएको चाहिँ कति धेर त भएको छैन होला, 2-3 वर्ष कति भएको छ, त्यस्तै समथिङ कति 3-4 वर्ष भयो। तपाईँले देखिहाल्नुभएको छ हाम्रो राइडमा चाहिँ हामी आज 3जना छौँ। भाइ चाहिँ सिङ्गल राइड छ, हामी बुढाबुढी एउटा बाइकमा, भाइ सिङ्गल, उसलाई प्रायः सिङ्गल राइडै मनपर्छ भन्छ। यस्तो खतरा छ पहिरोहरू। यो पहिरो हो नि कि बाटो बनाएको हो म? ए नि साँच्ची त। उयोमा हाम्रो टिस्टाको पुलको उयोमा हामी उयोमा पुगेछौँ त फेरि के भयो, निकै अहिले चाहिँ राम्रो भएछ। ओह धुलो अम्मा, बिस्तारै आस्ते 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 से हिँड्न, तलै तलै रोक्नुपर्ने हो नि त। रातो माटो चिप्लो बाटै मात्रै छ त यहाँ त। ज्याकेट भारी भएछ अरे।
नवीन त सर्टकट हौ,
कस्तो इलाम? इलाम कहाँ हामी जान्छौँ त? इलाम कहाँ जाने हो त हामी?
सर्टकट हौ, यता इलाम छ नि जाने बाटो।
इलामको बाटो मलाई थाहा भएन, थाहा भएन मलाई इलाम। देख्यौँ हामी यहाँ छौँ। अब यहाँबाट चाहिँ भात सात खाएर लाग्नुपर्ने हुन्छ। यहाँबाट अब हामी ठ्याक्कै कता जान्छौँ? ठ्याक्कै एकैचोटि उयो जाने हो, अब भात सात खाने हो, टक्कसँगले अनि जाने हो। हामी चाहिँ नयाँ बजारको के होटेल अरे यो?
5 थर।
5 थर होटेलमा छौँ। ओए भाइ यता हेर, मजा आउँदैछ।
म त मऱ्यो।
राइट, सिङ्गल राइट।
मलाई तलदेखि मलाई नबस्ने नवीन दा, ग्यारेज नछिरेर म चाहिँ बाटो नहुनुपर्ने छ।
यो झोलाभित्रै राख्दा हुन्थ्यो त।
तल
मेरो त राम्रै बनाइदियो फेरि 50 रुपियाँ
मेरो त आज मात्र राम्रो भयो निस्क्यो हौ।
राम्रै बनाइदियो क्या।
कति दिएको नानी अहिले?
हजुर 20 रुपियाँ दिएँ, 10 रुपियाँ दिनु भनेको 10 रुपियाँ खोजेको भेटिन आएन।
अहिले कति दिएको?
कति मागे? दसैँमा आएको थियो, दसैँमा आएको थियो।
होइन हौ, 10 रुपियाँ दिउँ भनेर खोजेको भेटिन आएन।
के भन्यो उनीहरूले चाहिँ, कति दिनु भन्यो?
केही भनेन हौ, 10 रुपियाँ दिउँ भनेर निकालेको थिएँ, 10 रुपियाँ भेटिनँ।
ए चिनेको भन्दा पर्थेन पनि खासमा, तर पनि ठुलो कुरा हो।
बनाइदियो ठुलो कुरा।
ला यहाँ रिचार्ज पाउँछ पाउँदैन? जा ला रिचार्जले आमाले अहिले त डमरू कुट्छ,
कुर्दैन म हात पड्काउँछु, म
कुट्छ, जा लिएर आइज जा। ल अब यहाँ चाहिँ माम साम खाएर हामी जान्छौँ। यता हेर्नुहोस् बेबी, गल्यो भाइ, यसलाई त चादरकै सुर छैन, नमिल्ने लेचायो, यस्तो बङ्गिएको छैन, कालो ल्याउनु नि त अनि।
के हो
यहाँबाट चाहिँ थुम्केर नि हामी उँभो जान्छौँ, राइट उधर लेफ्ट चाहिँ पञ्चमी हुँदै जानुपर्ने हुन्छ। हामी चाहिँ भातसात घिचेर तिनजना निस्किसकेको छौँ। हाम्रो नेपालको झन्डा देखाइदेऊ, फरफराइदेऊ। पुरा उभिएर अघि त आउँदै थिइस् त नि। ल पक्ड, यहाँदेखि अब उँभो जाने हो, बिस्तारै जानुपर्छ, फोटोसोटो खिच्दै चटक्कसँगले जानुपर्छ।
अहिले हेर्नु न।
यता तारे भेटतिर झन् पर पर ढुल्ने ठाउँ छ क्या, जानुपर्छ। ल हामी यहाँबाट अब सट्ट सरर लाग्यो। ल इन इन, केटोलाई मजा छ। 5 किलोमिटर यहाँदेखि रहेछन्। आज त घाम लागेर त नि त्यसलाई खुस्काउन आँट्यो त। अँ घुम्ने दिन चाहिँ दामी भयो। बेलुका चाहिँ जाडो हुन्छ होला हौ। कता गयो त्यो? रिसाउँछ। जस खाना मलाई चाहिँ मन पर्यो, घरैमा खाए जस्तो भयो। त्यस्तो धेरै विभिन्न त्यो अब असर गर्ने कुराहरू थिएन क्या। दाल पनि मुसुरीको टक्क चिटिक्कै, अनि आलुको चटक्कै, अनि करेला भात त झन् अब दामी भइगयो। कता बर्किगयो त्यो फेरि। वाउ, रुखहरू हेर।
यो कालो किरा के साह्रो आएको हौ? दसैँ किरा भन्थ्यो, तिहार लागिसक्यो, तिहार किरै हो यो। ओइ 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 केही गर्छ कि? ओइ केही गर्छ कि? के लड्छ यति गर्छ, म डबलमा हानिदिन्छु। उयो डाँडाबाट त उयो त्यो डाँडा जाउँ जस्तो भइगयो त यहाँबाट हेर्दा नि, यहाँबाट हेर न उयो त्यो गइजाउँ जस्तो नि त्यहाँ ऊ
हेर न दामी।
गइजाउँ जस्तो नि उयो हेर गइजाउँ जस्तो भएन नि।
पानी परेको त उब्रेको टाइममा त कस्तो दामी देखिन्थ्यो होला नि, पानी परेर उब्रेको टाइममा।
गइजाउँ जस्तो भएन नि, गइजाउँ जस्तो नि।
कता
उता त्यो डाँडा हेर न,
हुँदैन म त आएको
डेस्टिनेसन त हो कि, तर कता हो जाने हामी?
उकालो होला हौ।
उकालै होला नि, उकालै। उँभो हिँड्नु, उँभो हिँड्नु, कुकु उँभो हिँड्नु, उँभो।
हेरौँ न कहिले कहिले बारीहरू।
हेर बाटोहरू पनि त हेर न कस्तो त। हामी चाहिँ थुम्की पुग्यौँ यतिखेर। यो त्यो ठुलो झुम्पो रुखी चाहिँ हेर न कस्तो दामी देखेको।
झुम्पो रोकी अरे।
झुम्पो रुखी चाहिँ बबाल। उयो पर पर्छ नि जाने हो भने त, ऊ पर ऊ, तर सबै भत्किसकेछ र पो त। ऊ पर डाँडा भनेको क्या, आउ न। दामी छ ठाउँ चाहिँ, पर पर डाँडाहरू सबै देखिरहेछ। तल नयाँ बजार देखिरहेछ यहाँबाट, तल देखिएको नयाँ बजार हो यता, तल नयाँ बजार। मेरो बाइक्सहरू चाहिँ यहाँ छ। लु फोटोसोटो खिचौँ त, फोटो खिचौँ अनि चलिदिउँ पनि।
गइजानु।
के गर्नु त, फरफरी फरफरी हाम्रो फ्ल्याग फरफर फरफर गर। भाइ के हो किन अनुहार म्याङ्गो जस्तो?
हाम्रो मूर्ति डाँडा ऊ परको, ऊ परको मूर्ति डाँडाहरू देखिरहेको छ त हाम्रो मूर्ति डाँडाहरू।
खोइ गफ गर्छस् तेरो नभन्दा नकल नपरै देख्छ मूर्ति डाँडा, चाल्न दे होइन।
भाउजू भनिदिनु त हाम्रो ठाउँहरू देखिन्छ कि देखिँदैन? कस्तो यार,
कुन चाहिँ मूर्ति डाँडा सेलु अन्त? यहाँबाट कहाँ मूर्ति?
पर क्या पर त्यो उडिरहेको सिधा।
त्यो डाँडा हो त मूर्ति डाँडा?
अँ त्यहाँ देख्नु भएन हाम्रो मूर्तिको उयोहरू त्यहाँनिर टावरहरू।
देख्दैन भाइ, चाल्न दे चाल्न दे।
कसम आम्मो कसम हो यार, यो त पताउनु न,
नयाँ बजार त यतिकै देखिरहेछ। नयाँ बजार यहाँ चाहिँ हिउँहरू पर्दा त पछि दामी हुन्छ होला।
उता पर जान दामी हुन्छ।
बाइकको हालत यस्तो छ। के भयो त हौ तेरो भाइ? त्यो दादा बाइकलाई के भयो त?
सहित अब फर्किनु। ओइ जाउँ ल अब, आऊ लु जानुपर्छ। यहाँ कसले राख्छ र जाने बस्ने। हामी चाहिँ यहाँबाट फर्किन्छौँ। अब यहाँबाट चाहिँ यति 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 दामी ठाउँ देखिँदो रहेछ। यहाँ तल नयाँ बजार भयो हो, यहाँबाट हाम्रै ठाउँ पनि देखिँदो रहेछ। यता चाहिँ इलाम बजार देखिँदो रहेछ यो साइड। अब खासै राम्रो मेरो फोनको म क्यामेरा क्वालिटी अब राम्रो आएको छैन। यता इलाम बिप्लाटे, यता माबु सबै देखिने रहेछ। त्यो पनि कसले भनेको भन्दा भाइले भनेको, मलाई चाहिँ थाहा पनि थिएन। यस्तो दामी दामी ठाउँ देखिने रहेछ। कि कसो भाइ, कि कसो? यो जङ्गलहरू चाहिँ ओभर हो क्या नि।
अझै माथि माथि पो दामी छ त यता। अब भोलिको
यस्तो भोलि त कता दामी हुन्छ साथीहरू। भोलि चाहिँ तुमलिङ हो, आज चाहिँ हाम्रो डे 1 यहाँसम्म मात्रै हो। अब यहाँदेखि हामी पञ्चमी जान्छौँ, नयाँ बजार गएर तारेभिर हुँदै पञ्चमी पुगेर प्याङ जानुपर्ने हुन्छ। त्यो हेर न ठुल्ठुलो जङ्गलहरू कस्तो हेभी देखिरहेछ, कस्तो दामी ठाउँ छ हेर, कस्तो दामी ठाउँ छ, कस्तो दामी छ। बाइक साइक यहाँ छ, लुकिङ ग्लास खोलेर सालेला जति बाइक पनि पर मुडुले भएर बसिरहेछ। जानुपर्छ अब,
दामी रहेछ यार यता ठाउँ, तर उतादेखि यता देखिँदैन है।
दामी हो। उता यस्तो देखिँदैन र यो चाहिँ अलिकति खुल्लिनु र राम्रो उयो हुँदा त दामी हो नि ठाउँ त नि। सबै ठाउँ देखिँदैछ नि, सबै ठाउँ देखिरहेछ नि यहाँ नि।
भोलि बिहान आउँदा अलिक राम्रो हुन्छ हौ। भइहाल्यो, कहाँ बोक्ने,
त्यो झोलामा बोक अलग्गै नफुट्ने ठाउँमा,
म रिस लिँदिनँ, तपाईँको झोलामा
त्यो म बोक्छु मेरो झोलामा, त्यो अर्को चाहिँ तँ बोक्ने खोल्ने चाहिँ। के गरिदिनु, फोटो खिचिदिनु कि? ल हौ, यहाँ चाहिँ इन्द्रेणी टिप्दैछ, यहाँ मुनि चाहिँ इन्द्रेणी रहेछ।
होस् नानी रे लड्छ लड्छ त हुन्छ कसलाई हाल्ने?
डरलाग्दो छ भिर यो चाहिँ, यही होला सायद तारे भिर हो कि के भिर हो, यस्तो खतरा छ। बाइक यहाँ छ दुईजनाको।
नानी केमा बोक्नु यो? नानीको झोलामा लगाउँ भरे त्यो मेरोमा लगाइदिनु अघि।
इन्द्रेणी खोइ हेऱ्यौ,
ए
यस्तो मुला खाने होइन नि त, यस्तो खाने हुन्छ, म चाहिँ खाँदिनँ।
नखानु न तपाईँ, तर तपाईँले खानु भनेको म खान्छु।
तँ आफै पनि खाँदैन रहेछ मुला, खान्छ आफै, तँलाई दिए पो।
खै भाउजू हालिदिनु त यसमा। हजुर
अब यहाँदेखि हामी चाहिँ भिरै भिर हुँदै छ नि त्यो के को टिप्नु जान्छ नयाँ बजारदेखि हामी अघि खाजासाजा
उतालाई छ भाउजू,
कस्तो दामी रहेछ नि ठाउँ।
खाएर
यो ब्यागमा हाल्नु न पछाडिपट्टि।
गइसकेको छौँ, पञ्चमी पुग्छौँ।
यसको दाना चाहिँ के
उ तल त कति छ हेर न, 3 दाना यहाँबाट देखिरहेछ।
तर यसदेखि त फिचा आउँदो रहेछ।
खै आउँदैछ
यस्तो खानु हुँदैन नि। आम्मामा, यो कता कता के के भिर, धेरैवटा भिर छ अरे नि त। यो तारे भिर, कुनी के भिर, किरण भिर, कुनी के भिर,
नानी कम्ती होस्।
धेरै छ अरे नि त,
प्लास्टिकमा लगाउँ,
धेरैवटा भिर छ अरे नि त यहाँ।
प्लास्टिकै छैन।
ए त्यत्तिकै हालिदिनु,
त्यत्तिकै हुन्छ, केही हुँदैन भाइ त्यसले।
नबिनाले ब्याग दिइहाल्नुहुन्छ, के को प्रब्लम।
म्याङ्गो मुला गफ नगर न भाइ, भिरै भिर। आम्मामा, अस्तिको यो 18 गतेको पहिरोले गरेको छ प्रगति।
पछाडिपट्टिकोमा हालिदिनु त, यो अगाडिको लुगाहरू छ कि भाउजू।
यसलाई चाहिँ के
दामी दामी ठाउँ छ, दामी। हाम्रो फ्ल्याग चाहिँ यहाँ छ टक्कसँगले, यहाँ चाहिँ फ्ल्याग पनि लगाएर हिँडेको छ। यहाँबाट हामी पञ्चमी जान्छौँ।
बनाइरहेको त नि ए सङ्गम भेनाले ल्याइदिएको
खानु र
अबै खाइदिउँ।
म चाहिँ खाँदिनँ है त्यस्तोको चाहिँ,
म पनि खाँदिनँ। के हो यो?
फाल्टो एक्स्ट्रै होस्, एक्स्ट्रै होस्।
खोइ हामी खान्छौँ।
कहाँ त्यस्तो के हो र खानु चाहिँ यार।
के छ त्यहाँ?
आए मेरो त हात दुखेर भएन यो त। मुभ सुप भए त दामी हुन्थ्यो।
उयो भाँडा
लु गइहाल्यौँ हामी, उता गइहाल्यौँ। बाइक पुग्ने रहेछ त तलसम्म जस्तो कुरा गर्दैछ।
तरसम्म पुग्छ त्यो उयोमा त।
त्यो गोलाइमा पुगेन भने पनि त्यहाँदेखि झरेर जाउँला नि, त्यहाँदेखि त कति पनि होइन नि त। बाइक चाहिँ अब बित्थामा होला छु।
लु के खाजा दिने अरे?
चाखौँ अनि जाउँ लु।
काकुम काकुम रोटी चाख्नु।
सालीले बनाएको रोटी चाखौँ।
त्यो चाहिँ म जान्दिनँ है।
क्या हो
कति बेला अहिले आइपुगेको? कति बेला?
म रोटीसँग दिन्छु हाम्रो के छ रातिको?
कता जानु अरे भाइ फेरि? ए गोल खेल्नु? अँ उसको त ठिकै छ, यसो प्र्याक्टिस हुन्छ। गोल खेल्नु जानु पर्थ्यो नि, भ्याइँदैन र भन्दैन त्यो त उहीँ स्कुलमा घरमा
साँच्ची यहाँ लिम्बूहरू पनि छ नि, कतापट्टि हो?
छ टन्नै छ यहाँ।
एकजना लिम्बू उतै कर्फकै आउँछ कि यहीँको, अनि नि खै थाहा छ थाहा छैन, हाम्रै स्कुल पढ्छ हौ।
के लिम्बू भन् त? यहाँ लिम्बूहरू के के लिम्बू छ शर्मिला? सोङ्मी हो त, सोङ्मी नै हो त।
को ठ्याक्कै भन त नाम, म भनिदिन्छु।
तन्जोक लिम्बू
यहाँको हो त?
कति कति क्लासमा
खै प्याङै भन्छ, उता बस्छ नि, बाह्रमा पढ्छ उता बसेर।
कर्फक पर्छ भन्न,
अँ
चिनेन शर्मिलाले त्यसो नि।
अहिले 12मा?
अँ
अँ 12।
ए म त हामीसँग पढ्नु पर्दा
ए होइन त्यसो नि
उयो लिम्बू हौ, के पो अरे नाम बिर्सेँ मैले, उयो लिम्बू हौ, के पो लिम्बू हौ, थेबे लिम्बू, ए थेबे लिम्बू।
हाम्रो भाइले चाहिँ
थेबे हो।
थेबे गाउँको, अच्छा पारिपट्टिको।
थेबे गाउँको।
ए होइन अझै चिन्ला म त चिन्दिनँ कि
अँ यता होइन, यहाँ त सोङ्मी पो हो त।
थेबे लिम्बू हो कि एकजना उता
सोङ्मी हो यहाँ त।
अहिले 12मा भने
बस्छ कि
यहाँ त सोङ्मी हो।
पहिला हामीसँग।
चिन्नु भएन रहेछ, चिन्नु भयो?
अहिले पो चिनेको।
ढल्किनु ढल्किनु ढल्किनु।
ढल्किनु ढल्किनु, हामी एकछिन बस्छौँ। हुन्छ ढल्किनु ढल्किनु।
म अलिक बेसी आइपुगेको कि
ए बेलैमा आउनु भएछ त आज त।
अहिले कोही कोही त्यसो औँसी राखेर छिटो आउनु।
हो ठिकै छ, हुन्छ हुन्छ हुन्छ।
हुन्छ हुन्छ, ढल्किनु, उतै बस्नु हामी ल।
अँ बस्छौँ उतै, अँ बस्छौँ ल, बस्छौँ, ढल्किनुहोस् न।
ढल्किनु तिमी ढोका तान्थ्यो, ढल्किँदै गर्नु ल दिएको। ए हुन्छ हुन्छ हुन्छ,
हुन्छ। ड्रागन फ्रुट हेर्नु आउन छिटो, लाने के गर्ने, जाग्यो भने त लैजाउँ न भनेको
मैले देखेँ तिम्रो विचार हो, किन जान्दैन यो कति जान्छ।
लैजाउँ ब्याग भएको।
राजु राजु छुर्पी खाने, उयो राजुलाई देखाइदेऊ, छुर्पी खाँदैछ राजु।
लाजु तिमी छुर्पी दिएको?
राजु छुर्पी छुर्पी खाएको कि म अर्ग्यानिक छुर्पी।
ए
हेर नपकाउने
अब फल्छ भन्दै थियो भाइले।
फल्ने मिलाउनु न ए खुट्टै पुरा नसही भएन।
यो एउटा लैजाऊ भयो मुखमा हेर हेर न लाजु। परतिर मैले लिएको फुल त यो हरे नि त यत्रो भइसकेछ, गोजीमा लिएको।
राजु हाँस्दैछ, राजु हाँस्दैछ।
लाजु लाजु
राजु
लाजु आऊ लाजु आऊ लाजु आऊ लाजु आऊ लाजु आऊ लाजु। कम त साथी भएको छ अस्ति, आमा राति
खै त नि मिठाईले अनि त्यो 10 रुपियाँको न्याके गर्छ त नि।
पनि कम त साथी गरेन, त्यसले बकाल पनि कुद्छ, बकाल बकाल पनि।
गुड्छ नि, गुड्छ नि हौ राजु, गुड्छ।
अर्को चाहिँ काम छैन, अर्को चाहिँ काम छैन।
नो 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 आऊ है, लुगा मैला हुन्छ राजु, लुगा मैला हुन्छ। उता तिम्रो
परतिर त नभेटिने रहेछ क्या हामीले।
यहाँ घरमा त भेटिरहेको छ।
मामा आउनुहुन्छ नि यता, हामी थाहा नभएर मात्रै हो नि त। यहाँ घरमा बस्नु छोड्नु भयो कि छोड्नु भएन? यो रमाइलो भयो थियो सबै पाहुनाहरू रोकेर त्यतिखेर नि।
म त होइन सबैले
म त्यहाँनिर सबै पाहुनाहरू रोकेर एक रमाइलो भएको थियो।
लाने अरे ड्रागन
ड्रागन फ्रुट लानुपर्छ होला एउटा।
यत्रो लगेर नि कति छिटो बढ्छ बढ्छ त,
त्यसलाई कता एक ठाउँमा बिचमा रोकिदिनुपर्छ होला,
उयोमा राख्दा हुन्छ त।
त्यो त्यसको खुट्टामा त्यसो गरेर। तर यसलाई के के लाउनु अलिक सिस्टम थाहा भएन मलाई, त्यो भएर नि जाउँ त अर्पण एक्लै हुन्छ, एक्लै हुन्छ।
राजु
मुर्रा मुर्रा मुर्राको आँखा मात्रै बल्दैछ कि नै, मुर्राको आँखा बल्दैछ।
तलै नदेखाइदिनु, तलै जाउँ
मुर्रा बुर्रा
जाउँ न तल
मुर्रा बुर्रा। पर अब अरू भन्दा पनि लास्टमा हामी यहाँ आयौँ, माथि पनि आयौँ, अब पर कान्छी सुनाहरूलाई हुन्छ नि त्यो देख्नु
भन्नुपर्छ नि यसरी भन्नु फोन गरेर लु राजु।
लास्टमा त्यो हुन्छ, दुश्मन चाहिँ त्यो हुन्छ क्या, सबैमा निस्किएपछि क्या त्यहाँ आउनु भएन भन्ने कुरा हुन्छ, त्यस्तो हुन्छ क्या दुश्मन। साथीहरू हामी मौली घर आइसकेको छौँ। अब भोलि फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ।